नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच विद्युत महसुलका विषयमा लामो समयदेखि नसुल्झिएको विवाद फेरि बहस र विवादमा आएको छ। नयाँ सरकार गठन भएसँगै उद्योगी व्यवसायीले विवाद सुल्झिने विश्वास गरेका छन् भने नेपाल विद्युत प्राधिकरणले कानून सम्मत ताकेता बढाउँदै लगेको छ। डेडिकेटेड र ट्रंक लाइन महसुल विवाद लामो समयदेखि जारी छ। नेपाल विद्युत प्राधिकरण उठाउन खोज्ने र उद्योगी व्यवसायी तिर्न नमान्ने अवस्था लामो समयदेखि कायम छ। एकातिर आफूहरूले प्रयोग गर्दै नगरेको बिजुलीको महसुल किन तिर्ने भन्दै उद्योगी व्यवसायीहरू आक्रोशित छन् भने अर्कातिर नेपाल विद्युत प्राधिकरण भने बिजुली जडान गरेर प्रयोग गरेपछि महसुल तिर्नुपर्ने र तिर्दिन भन्न नपाइने बताउँदै आएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले गत वैशाखमा नै डेडिकेटेड र ट्रंक लाइन महसुल तत्काल उठाउन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र प्राधिकरणलाई निर्देशन दिएको थियो। विवरण अनुसार त्यस्तो महसुल 15 अर्ब रुपैयाँ बराबर पुग्न आउँछ। विवादका कारण महसुल उठाउन नसकेको प्राधिकरणले किस्ताबन्दीमा भए पनि तिर्न उद्योगी व्यवसायीलाई आग्रह गरिरहेको छ। उता बुटवल भैरहवाका व्यवसायी भने आफूहरूले डेडिकेटेड र ट्रंक लाइनको बिजुली प्रयोग नगरेको भन्दै महसुल नतिर्ने घोषणा नै गरिसकेका छन्। विवाद बढ्दै जाँदा उक्त विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विद्युत नियमन आयोग, मन्त्री परिषदसम्म पुगेको छ। तर लामो समयदेखिको विवादका विषयमा कुनै पनि निकायबाट स्पष्ट निर्णय भएको छैन। ती निकायले पनि प्राधिकरणलाई नै आवश्यक निर्णय गर्न भनेको अवस्था छ। संघीय संसदको सार्वजनिक लेखा समितिले समिति सदस्य डाक्टर मिनेन्द्र रिजाल नेतृत्वमा उपसमिति गठन गरी सो विषयमा छानबिन गरेको थियो। समितिको 2076 साउन 5 को बैठकले छानबिन समिति गठन गरी लामो समय लगाएर अध्ययन गरेको थियो। उपसमितिमा सांसद सूर्य प्रसाद पाठक, पार्वती कुमारी विसंखे, तेजुलाल चौधरी र प्रदीप यादव सदस्य थिए। प्राधिकरणले महसुल उठाउने निर्णय गैर कानूनी भएको भन्दै डेडिकेटेड लाइन लिएका 11 उद्योग र ट्रंक लाइन लिएका 12 उद्योगीको हकमा उच्च अदालतले अन्तरिम आदेश दिएको छ। वर्तमान सरकार गठन भएपछि बधाई दिने क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाललाई भेट्न पुगेका उद्योगी व्यवसायीको छाता संगठनले पनि यस विषयमा कुरा उठाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका तर्फबाट मन्त्री भूषाललाई बधाई दिने क्रममा ट्रंक तथा डेडिकेटेड लाइन विद्युत महसुल विवादलाई शीघ्र समाधान गर्नुपर्नेमा जोड़ दिएको थियो। महासंघका अध्यक्ष शेखर गोल्छाले महसुल विवाद समाधान गर्न उद्योगी व्यवसायीको तर्फबाट आग्रह गरिएको र समस्या समाधान हुने विश्वास समेत व्यक्त गरेका छन्। चरम विद्युत भार कटौतीको समयमा उद्योगीले डेडिकेटेड र ट्रंक लाइन मार्फत बिजुली लिएको प्राधिकरणको भनाइ छ। यो अवस्था भनेको सर्वसाधारणलाई अन्धकारमा राखेर उद्योग व्यवसायमा विद्युत आपूर्ति गरिएको अवस्था हो। तर आफूहरू पनि प्राधिकरणको सूचना अनुसार लोडसेडिङमा बसेको तथा नियम अनुसार महसुल तिरेकाले थप महसुलको माग गर्नु मिल्दो विषय नभएको उद्योगीहरूको भनाइ छ। प्राधिकरणका अनुसार 309 उद्योगी तथा व्यवसायीले चरम लोडसेडिङ भएको समयमा डेडिकेटेड र ट्रंक लाइन मार्फत बिजुली लिएका थिए। महसुल विवाद बढ्दै जाँदा प्राधिकरण सञ्चालक समिति सदस्य भक्र बहादुर पुनको संयोजकत्वमा छानबिन समिति नै गठन गरिएको थियो। प्राधिकरण सञ्चालक समितिले गत माघ 11 गते किस्ताबन्दीमा महसुल तिर्न सक्ने निर्णय गरेको थियो। विक्रमसम्म 2072 साउनदेखि 2077 असार मसान्तसम्मको सम्पूर्ण दस्तुर सहितको महसुल असुलीको निर्णय भइसकेको छ। मुद्दा मामिलामा गएका उद्योगी व्यवसायीले पनि बक्यौता असुल उपर गर्ने मन्त्री परिषदको निर्णय अनुसार नै महसुल भुक्तानी गर्नुपर्ने प्राधिकरणको भनाइ छ। पाटन उच्च अदालत र जनकपुर उच्च अदालतको वीरगञ्ज इजलासले समेत महसुल तिर्नुपर्ने भन्दै अन्तरिम आदेश दिएको छ। प्राधिकरणले भने एकै पटक तिर्न सम्भव नभए किस्ताबन्दीमा भए पनि तिर्न पटक पटक आग्रह गरेको छ। आयोगको 103औं बैठकले डेडिकेटेड फिडर लाइन मार्फत दैनिक निरन्तर विद्युत उपभोग गर्ने उपभोक्ताको हकमा लागू हुने महसुल दर 2072 पुस 29 पश्चात दैनिक निरन्तर 24 घण्टा विद्युत उपभोग गर्ने डेडिकेटेड लाइनका ग्राहकलाई मात्र लागू हुने भनी निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 असार 30 गते प्राधिकरणको नाममा 2072 पुस 29 देखि लोडसेडिङ अन्त्य भएको आधिकारिक घोषणा हुनु अघिको समयसम्म डेडिकेटेड तथा ट्रंक लाइन मार्फत विद्युत आपूर्ति लिएका उद्योगको विद्युत उपभोगको परिमाण यकिन गरी निर्धारित महसुल असुल उपर गर्न उपयुक्त हुने निर्देशन दिएको थियो। ऊर्जा मन्त्री भूषाल भने ट्रंक तथा डेडिकेटेड विद्युत महसुल विवादमा महासंघले राखेका विषयमा आफूले कानूनी विधि प्रक्रिया समेत बुझेर निर्णय लिने बताउँछिन्। उनले महसुलको विषयमा आफूले आवश्यक मात्रामा अध्ययन गरेर उपयुक्त निर्णय लिने उल्लेख गरिन्। उनले बढी ऊर्जा खपत गर्ने उद्योगलाई कम महसुल लाग्ने व्यवस्था हुनुपर्ने भन्दै यस विषयमा अध्ययन अघि बढाउने बताएकी छन्।